नमस्ते, म विवेक सिम्खडा, हाल कालिका नगरपालिका वडा नम्बर 6 मा बस्ने बासिन्दा हो। मलाई विगत 2 वर्षदेखि चाहिँ बाथ रोगको औषधि, बाथ रोग घुँडाहरू दुख्ने भएर बाथ रोगको औषधि खाँदै आएको थिएँ। अहिले विगतमा +2 दिएपछि झन् रोगले च्याप्दै गएपछि चाहिँ काठमाडौँ आएर जचाउँदा चाहिँ डाक्टरहरूद्वारा ब्लड क्यान्सर, बोन म्यारोको ब्लड क्यान्सर भयो भन्नुभयो र साथै त्रिभुवन शिक्षण अस्पतालमा सुरेश वाग्ले भवनमा आएर भर्ना भएको छु। मेरो यो रोगको लागि निकै नै लामो खर्च लाग्ने भएको हुनाले, मेरो घरको अवस्था पनि निकै कमजोर भएको हुनाले मलाई सक्दो सहयोग गरी बचाइदिनु होला। म बाँच्न चाहन्छु। मेरो परिवारले मलाई बचाउन ठुलो सहयोग गरेको छ। मेरो परिवारबाट हुनेसम्म सहयोग हजुरहरूले सक्दो सहयोग गरेर मलाई यो परिस्थितिबाट बचाइदिएर मलाई एउटा नयाँ जीवन उत्तीर्ण गरिदिनु होला। सबैमा नमस्कार भन्न चाहन्छु।
मेरो नाम सावित्री खनाल सिम्खडा। बिमारी छोरो, मेरो छोरो बिमारी विवेक सिम्खडा। हालसम्म उसले अहिले 12 पास भएर बसेको अवस्था। पोहोर हल्का मलाई घुँडाको जोर्नी दुखेको भनेको कारणले गर्दाखेरि मैले दबाई गर्नको लागि हस्पिटलमा लगेँ। हस्पिटलमा लैजाँदाखेरि जोर्नीको समस्या भनेको बाथ हो, बाथको दबाई चलाउनुपर्छ भनेर एक वर्षसम्म बाथको दबाई चलाएँ। बाबुको अवस्था झन् बढी दुख्ने, गम्भीर हुने भएको कारणले गर्दाखेरि आज मैले ओम हस्पिटलमा लगेर रगत चेक गर्दाखेरि क्यान्सरको सम्भावना हुनसक्छ भन्नुभयो। त्यहाँपछि सारेर यहाँ टिचिङमा लिएर आएर रगतको रिपोर्ट आइसकेपछि बोन म्यारो क्यान्सर भनेर भन्नुभयो। त्यसको लागि हजुरहरू सम्पूर्णले मेरो छोराको लागि नयाँ जीवन दिनको लागि मैले यो अपिल गर्दछु। अब जटिल, एकदम जटिल खर्चिलो छ भनेर भनिसकेपछि देश तथा विदेशमा रहेर नेपाली युवाहरू, नेपालमा बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा यो गर्न चाहन्छु। मैले मेरो छोरोलाई नयाँ जीवन दिनलाई कुनै उपाय गरेर कसरी बचाउनु पर्छ भनेर मैले आज यो सोसल मिडियालाई अनुरोध गर्दछु। हस्त नमस्कार।